ऊर्जा मन्त्रीले त हिजो संसदमा रोस्टममै उभिएर भनिसके, कुलमानले जिरो काम गरे, लोड सेडिङ मुक्त गराएको इन्डियाले हो, इन्डियालाई धन्यवाद दिनुपर्छ भनिदिइसक्यो होइन र?
कुलमानले गल्ती गरे, कसरी गल्ती गरे म भनौँ, देशलाई उज्यालो बनाएर गल्ती गरे होइन। देश तपाईँको घाटामा गएको विद्युत प्राधिकरणलाई फाइदामा ल्याएर गल्ती गरे। यो देशमा त घाटा जानुपर्ने देश, लुट्नुपर्ने देश, चोर दलालीहरूको देश होइन। उनी सच्चा निडर भएर विद्युत प्राधिकरणलाई फाइदामा लिएर गल्ती गरे क्या। त्यो प्राधिकरण नै एउटा फाइदामा लिएको एउटा व्यक्तिलाई 0% दिने भनेको कहाँसम्म लाजको कुरा हो क्या।
कतै ऊर्जा मन्त्रीले यो अहिलेको सरकारले इन्डियाको इसारामा काम गर्दै हो त त्यसो भए? नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति गायक पदम रोकाई हामीसँग हुनुहुन्छ। पदम सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ हजुर।
के छ, आराम हुनुहुन्छ? कुलमानलाई शून्य अङ्क कसरी लिनुभएको छ?
अब यस्तो छ क्या, अहिले के छ भने यो देशमा जसले केही गर्छु भन्छ, जसले देशको लागि सोध्छ, त्यो व्यक्तिले पाउने भनेकै जिरो हो।
जिरो मार्क्स भनेको कुलमान घिसिङ विद्युत प्राधिकरणको अब निमित्त अब प्रमुख भइसकेपछि होइन, सिओ भइसकेपछि सिनको भाँचेनन् भन्ने कुरा होइन, कार्य सम्पादन मूल्याङ्कनमा ऊर्जा मन्त्रालयले जिरो दियो।
अब यस्तो छ, नेपालमा के छ भने कुलमानको कारणले गर्दा कतिको नेपालको एउटा विद्युत घाटामा थियो, आज फाइदामा छ होइन। अनि हामी कतिसम्म अँध्यारोमा थियौँ र सोलर ब्याट्री बेच्नेहरू मालामाल थिए होइन। हामी अँध्यारोमा थियौँ अनि उज्यालोमा भयौँ, हामी विद्युतबाट कमायौँ होइन। आज हामी विद्युतमा आत्मनिर्भर भएर पनि हामीले लगभग विद्युत बाहिर बेचिरहेछौँ भनेपछि त्यो कसको कारणले भन्यो भने जो कोहीले कुलमान घिसिङको कारणले हो भन्छ भने तिनै व्यक्तिलाई एउटा जिरो दिँदाखेरि बुझौँ न तपाईँ, हामी आफै बुझौँ न कतिसम्म यहाँ कुलमान घिसिङलाई पेलिएको छ भन्ने कुरा।
तर ऊर्जा मन्त्रीले त हिजो संसदमा रोस्टममै उभिएर भनिसके, कुलमानले जिरो काम गरे, लोड सेडिङ मुक्त गराएको इन्डियाले हो, इन्डियालाई धन्यवाद दिनुपर्छ भनिदिइसक्यो होइन र?
ठिक छ, इन्डियाले आएर तपाईँको विद्युत बनाइदिएछ होइन। अब इन्डिया आएर ठाउँ ठाउँ तपाईँको नयाँ टेक्नोलोजीका कुनै पनि अब सोचहरू इन्डियाले गरिदिएछ होइन, उहाँको बुझाइअनुसार।
लजास्पद कुरा होइन, संसद भवनभित्र ऊर्जा मन्त्रीले त्यो वक्तव्य दिनु, आफ्नो कर्मचारीलाई हतोत्साहित बनाउने, राम्रो काम गर्दा गर्दै लडाउने, अब खेद्न खोज्ने, अनि पारीको मान्छेहरूलाई धन्यवाद दिने, इन्डियालाई पारीको देशलाई धन्यवाद दिने होइन।
यस्तो हो के तपाईँ, यस्तो हो के,
त्यसो भए
यस्तो हो के संसद भवनका खुदै माननीयहरूलाई नेपालको राष्ट्रिय गान आउँदैन भने तपाईँ नीति र विधानका कुरा गर्नुहुन्छ।
ऊर्जा मन्त्री
संसद भवनमा गएर उयो तपाईँको ज्ञानेन्द्र शाहीले विद्या आश्रम भनेको थियो नि, यो विद्या आश्रमै हो क्या। तपाईँको त्यहाँ भिजन र सही भएको व्यक्तिहरू छन् हुन्थे भने हामी आज देश यो गरिबी स्थितिमा हुन्थ्यौँ त।
ऊर्जा मन्त्री भिजन नभई अब भए त दीपक खड्का।
यस्तो छ क्या, ऊर्जा भनेको जस्तो कि तपाईँको ऊर्जा भनेको के हो त, त्यो ऊर्जा मन्त्री त्यो सम्बन्धी विज्ञ मान्छे त्यहाँ गए पो थाहा हुन्छ त। पार्टीबाट चुनाव लडेर जितेर गएर ऊर्जाका कुरा गरेर हुन्छ भने ऊर्जा सम्बन्धी त ऊर्जा शिक्षा सम्बन्धी सी थाहा छैन होइन। तपाईँ भन्नु न, अब ऊर्जा सम्बन्धी यी थाहा छैन
त्यो त यहाँ पुरुष पनि त महिला मन्त्री भएकै हो नि, रेकर्ड छ त नेपालमा।
हो। यस्तो हो क्या, अब के छ भने नेपालमा विज्ञ हुनु पर्यो क्या। जस्तो कि शिक्षा सम्बन्धीको विज्ञ मान्छे त्यहाँ तपाईँको शिक्षा मन्त्री भयो भने शिक्षाका केही नीतिहरूले चेन्ज गर्न सक्छ, केही कमी कमजोरी छुट्याउन सक्छ होइन। शिक्षा मन्त्री हुने तपाईँको 8 क्लासमा फेल भएको व्यक्ति गएर शिक्षा मन्त्री हुने अनि थाहा हुन्छ त। देशको स्थिति हाम्रो यही भएर त हामी देशको हालत हाम्रो यो भए हो।
होइन, कुलमान घिसिङले त्यस्तो गम्भीर गल्ती गरे, फुटबल जस्तो गोल हानेर निकाल्न खोज्ने जस्तो।
कुलमानले गल्ती गरे, कसरी गल्ती गरे म भनौँ, देशलाई उज्यालो बनाएर गल्ती गरे होइन। देश तपाईँको घाटामा गएको विद्युत प्राधिकरणलाई फाइदामा ल्याएर गल्ती गरे। तपाईँको 7-8 8-8 घन्टा तपाईँको देश लोड सेडिङमा हुँदाखेरि 8 घन्टै राखौँ न, नर्मल घन्टा 8 राखौँ न, अरू घन्टा त हामी सुतेको हुन्थ्यो।
कहाँ 8 8 18 घन्टा हुन्थ्यो नि, 18 घन्टा त हामीले भोगिसक्यौँ नि।
तपाईँ 8 घन्टा 18 घन्टै ल भनौँ न, 8 घन्टा 18 घन्टा लोड सेडिङ मुक्त गरेर गल्ती गरे होइन। अरबौँ रुपियाँ तपाईँको फाइदामा ल्याएर गल्ती गरे होइन। अनि यहाँ तपाईँको भूमाफियाहरूले करोडौँ पैसा विद्युत प्राधिकरणलाई घुस दिएर पैसै नतिर्ने फ्रीमै तपाईँको फ्याक्ट्री कल कारखानाहरू चलाउनेहरूलाई नेपाल सरकारले तपाईँको नियमअनुसार तत्काल तपाईँहरूले यो चाहिँ विद्युत प्राधिकरणको पैसा तिर्नुहोस् होइन भने लाइन काट्छु भनेर गल्ती गरे। गल्ती गरे नि कुलमानले, यत्रो अरबौँ पैसा फाइदामा लिएर गल्ती गरे नि। यो देशमा त घाटा जानुपर्ने देश, लुट्नुपर्ने देश, चोर दलालीहरूको देश होइन। उनी सच्चा निडर भएर विद्युत प्राधिकरणलाई फाइदामा लिएर गल्ती गरे क्या होइन।
आयल निगम,
तपाईँ भन्नुहुन्छ कुलमानले गल्ती गरे, गल्ती गरे।
यहाँ सुन्नुहोस् न, आयल निगम घाटा, वायु सेवा निगम घाटा, ऊर्जा यता तपाईँको विद्युत प्राधिकरण नाफा भनिसकेपछि किन नाफामा गयो भनेर कारवाही गर्न खोजेका त्यसो भए?
यस्तो हो क्या, सुन्नु न, सबै प्राधिकरणहरू घाटा, त्यहाँका मन्त्रीलाई जिताउने हामी लाटा है। अनि फाइदा भएको एउटा व्यक्तिलाई, उदयमान एउटा त्यो प्राधिकरण नै एउटा फाइदामा लिएको एउटा व्यक्तिलाई 0% दिने भनेको कहाँसम्म लाजको कुरा हो क्या।
कतै ऊर्जा मन्त्रीले यो अहिलेको सरकारले इन्डियाको इसारामा काम गर्दै हो त त्यसो भए? राम्रो गरेका कर्मचारीले शून्य अङ्क पाउँछन् यहाँ अब कार्य सम्पादन मूल्याङ्कन त्यो सूचीमा होइन?
अब यस्तो हो क्या, नेपालको सरकार ठिक छ भारत र चाइनाको इसारामा होइन, नेपालका कर्मचारी पार्टीको इसारामा चल्ने होइन, नेपालका जति पनि निकाय जुन सम्बन्धित निकायमा बसेका व्यक्तिहरू पार्टीका झन्डा बोकेर पार्टीका सदस्य नलिकन कोही व्यक्तिहरूले पनि न यहाँ जागिर खाने, न यहाँ पुलिस प्रशासनमा हुने, न वकिल अड्डा अदालतमा हुने, यी सबै पार्टीका सङ्गठनका सदस्य होइनन्। देश यही भएर बिग्रिया होइन, बिग्रिया हो किन भन्नु न। सदस्यता नलिएर स्वच्छ रूपमा देशलाई माया गर्ने व्यक्तिहरू भनेका यहाँ कमै छन् क्या। अनि ती व्यक्तिहरू र ती युवाहरू लास्ट हामी नेपालमा रोजगार नपाएर हामी जाने भनेको खाडीमै हो है होइन। यो देशको जबसम्म हाम्रो देश भनेको सुन्नु न, एउटा फाइदामा गएको एउटा कुलमान घिसिङ 8 8 9 10 10 घन्टा लोड सेडिङबाट मुक्त गरेर रात दिन विद्युतमा एउटा कायापलट गर्ने एउटा व्यक्तिलाई आज यसरी पेलिँदाखेरि हामी कहाँ कुन व्यक्तिलाई हामीले भोट दिएछौँ र कस्ता व्यक्तिलाई हामीले चुनेछौँ भन्ने कुरा तपाईँले अझसम्म पनि बुझ्नुहुन्न भने
अब जनताले त स्वीकारेको हो नि, कुलमान घिसिङ त उज्यालो नेपालका पिता हुन् भनिरह हो जनताले त।
त्यहाँदेखि जनताले कसरी बुझे? को जनताले बुझे? तिनै जनताको भोटको कारणले गर्दा सरकार बने होइनन्। माओवादी पनि तिनै सरकारको भोटले बने हो, एमाले पनि तिनै सरकार तिनै जनताको मत दिएर बने हो होइन, कङ्ग्रेस पनि तिनै जनताको मत दिएर बने हो। यी नेताहरूलाई गाली गर्ने भन्नुहुन्छ, म नेतालाई किन गाली गरौँ? नेताले त जे जनताले दिए त्यही गरे, जनताले मत दिए मतको दुरुपयोग गरे। यिनीहरू कुनै तपाईँको भगवानको then ल्याएर कुनै तपाईँको दैविक शक्ति ल्याएर प्रधानमन्त्री बने त होइनन्।
राम्रोलाई त देख्न सकेनन् नि त। अब कर्मचारीदेखि होस् होइन, कुलमान होस्, बालेन होस्, हर्क साम्पाङ होस्, सबैलाई देखिसकेनन् पछिल्लो समय।
अब यस्तो हो कि सुन्नु न, यस्तो सुन्नु न, तपाईँ कुलमान हर्क र बालेनलाई अरूसँग तुलना नगर्नुहोस् क्या। अरू भनेको के हुन् भने जनतालाई तपाईँको आश्वासन दिए, हामी जनता भेडा, मै भन्छु हामी भेडा हो, हामीले एमाले दियौँ, हामीले माओवादीलाई दियौँ, हामीले काङ्ग्रेसलाई दियौँ, हामीले यी अरू पार्टीलाई भोट दिए होइन। अनि हाम्रै भोटले गर्दा यिनीहरू त्यो स्थानमा पुगे होइनन्। अनि आज यिनलाई त्यो स्थानसम्म पुग्ने, त्यो स्थानसम्म भन्न लगाउने, त्यो स्थानसम्म जिरो रेटिङ दिन लगाउने तपाईँ हामी होइन। अनि नेतालाई गाली गरे, त्यो नेतालाई गाली गर्नु अयात कुरा हो क्या। तपाईँ हाम्रा मतले जितेर उनी प्रधानमन्त्री भए हुन्। उनी प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भएर आफ्नो भिजन र आफ्नो बुद्धि विवेक प्रयोग गरे होइन। नेताको दिमागमा के छ भने कार्यकर्ता भनेपछि घरको त्यो बुवाभन्दा बढी माया गर्ने। यदि बालेन जस्ता, हर्क साम्पाङ जस्ता, कुलमान जस्ता व्यक्ति देशलाई माया गर्छन्, यो देश कायापलट गर्नुपर्छ, कतिसम्म यो भारत र चाइनाको गुलामी गर्ने भन्ने उनीसँग भिजन छ। अनि तपाईँ हामीले जिताएका यी नेता र प्रधानमन्त्रीहरू र यी हामीले माननीय सांसदहरूको भिजन भनेको आफ्नो पार्टीका कार्यकर्ता कसरी बढाउने, मेरो पार्टीको कार्यकर्ता सङ्गठन कसरी बलियो गर्ने, देश बलियो गर्ने भन्ने भिजन त बालेन र हर्क र कुलमानसँग छ, गोपी हमालसँग छ।
जस्तो अब राम्राहरूलाई यसरी खेद्ने होइन, घेराबन्दीमा पार्ने। अब यहाँ सुन्नुहोस्, जनताले विरोध गर्यो भने कार्यकर्ता खटाएर पिट्न लगाउने।
तपाईँ
अस्ति रङ्गशालाको दृश्य त देख्नुभयो होला, तिनीहरूलाई कारबाही त कता कता हो। प्रजातन्त्र लोकतन्त्रका सेनानीको उपाधि पायो होइन, संसद भवनमै आयो, अब मेडल थाप्ने होला नि तिनीहरूले।
अब यस्तो छ क्या, त्यो एउटा कुरा के छ भने एउटा पब्लिकले स्टेडियममा गएर कुनै एउटा व्यक्ति देशको अब अभिभावकको बारेमा केही भन्दाखेरि त्यहाँ कुटाइ खान्छ भने त्यो कुटाइ खाने व्यक्ति र त्यहाँ कुटाइ खाइरहँदा अरू मुख दर्शक भएर हेर्ने व्यक्ति होइन, ती सबै हामी यी पार्टीका भोट मतदाता होइनौँ। एउटा कुरा हामी मतदाता होइनौँ।
अब यहाँनिर प्रश्न बुझ्नुहोस् कि हामीले कसैको बारेमा चुइक्क केही भन्दाखेरि कुटाइ खानुपर्छ, गाली खानुपर्छ, स्टेडियममै तपाईँको कटाला समाताइ पाउनुपर्छ भने त्यो सिस्टम कसले बनाउन दियो? हामीले, तपाईँ हामीले दिए होइन।
सेनानीको उपाधि पाए नि कुट्नेहरू त अहिले।
हो, त्यो तपाईँ हामीले दिएको दर्जा हो कि त्यो। आज तपाईँ हामी किन विरोध गर्छौँ भने, किन विरोध गर्नु, किन यो पार्टी खराब, किन यो प्रधानमन्त्री खराब, किन यो सांसद खराब भनौँ? यो त तपाईँ हामीले खराब भन्न लगाएर हाम्रै भोटले तिनीहरूले जित्या होइन।
भनेपछि अब नघचघचाउने, खबरदारी नगर्ने, लुट्न छुट दिने भन्न खोज्नु भयो तपाईँले।
यस्तो हो क्या, लुट्न छुट त हामीले दिया हो नि त। तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ पत्रकारले एमाले माओवादीलाई भोट दिए होइन, कङ्ग्रेसलाई भोट दिए होइन, मैले भोट दिए होइन, हामी नेपाली जनताले को मतले यिनीहरू बने होइनन्। अब यिनीहरूलाई हामीले तपाईँको हालिमुहाली गर्नुहोस्, कुटे कुट्नुहोस्, चुटे चुट्नुहोस्, बोल्ने बित्तिकै जेल हाल्नुहोस् होइन, आफ्नो दादागिरी गरौँ, शासन गरौँ, राम्रो काम गर्ने व्यक्तिलाई जिरो रेटिङ दिउँ भन्न लगाउने तपाईँ हामी होइन। अनि कसलाई भन्नु?
अब बालेनलाई घेराबन्दीमा उस्तै छ, थाहा पाउनु भयो होला नि।
कसलाई? यस्तो छ क्या, बालेनको घेरा सुन्नु न, बालेनलाई काठमाडौँको जनताले पत्यायो हुन् क्या, नेपालभरिका जनताले पत्या त होइनन्। नेपालभरिका तपाईँ जनताले पत्या हुन् होइनन् नि।
त्यो त प्रधानमन्त्रीलाई पनि त झापाको दन्जालले पत्ता हो नि, नेपालभरिकाले हो र।
त्यो त सांसदको सिस्टम के छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने नियम बनाउने कसले? सांसदले होइन, तपाईँ हामीले हो होइन नि। तपाईँ हामी यहाँ जति सडकमा उभिनुहोस्, नीति र नियम र विधान बनाउने संसद भवनभित्रका उनीहरूले माननीय सांसदहरूले हो क्या। अनि माननीय सांसद जिताउने को तपाईँ हामी होइन, लास्ट भेडाको तपाईँ हामी होइन। उनीहरूलाई आज यो हालिमुहाली गर्न लगाउने, कुट्न लगाउने, दादागिरी गर्न लगाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सांसदहरूबाट गराउने, जनताबाट नचुनाएर प्रधानमन्त्री गराउने, एमसिसी पास गराउने, पैसा अरूबाट माग्ने, पैसा अरूबाट ल्याएर खाउँ, कार्यकर्ता बनाउँ, आफ्नै कार्यकर्तालाई ठेक्कापट्टा दिउँ, आफ्नै मान्छेलाई अगाडि बढाउँ, आफ्नै कार्यकर्तालाई गुन्डाको शैलीमा पालौँ, पैसा दिउँ भन्न सिस्टम लगाउने तपाईँ हामी होइन। अनि हाम्रै मतले यिनीहरूले ठुलो कुरा गरेका त हो नि त। अनि तपाईँ हामी गलत हो क्या? म त भन्छु जनता गलत, मेन कुरा। जनताले जबसम्म बुझ्दैनौँ होइन, तपाईँको विश्वको कुन एउटा म्यागजिनले चाहिँ के भनेको थियो भने विश्वको सबैभन्दा मूर्ख मतदाता भनेका नेपालका हुन् भन्ने एउटा न्युज तपाईँले हेर्नुभएको थियो कि नै? अनि हामी मूर्ख हो क्या, अरूलाई हामी मूर्ख नबनाउँ क्या होइन। जस्तो कि कुनै एउटा व्यक्तिले चोर्यो रे होइन, चोर्दाखेरि हामीले जाना जाना हामीले चोरेको देखिरहेछौँ, तर हामीले चोर्ने बेला हे तँलाई केही हुन्न जा, म छु तेरो लागि, चोर भाग भन्ने, पछि आएर चोर्यो भन्ने हामी हो क्या गलत भन्ने कुरा। यहाँनिर अब जबसम्म हामीले बुझ्दैनौँ नि, जबसम्म हाम्रो चेतना स्तर अगाडि बढ्दैन नि, तबसम्म हामीले यस्ता कुराहरू 20 वर्ष सहनै पर्छ।
बालेन शाहले भन्दैछन् झुटको पिएचडी दिने हो भने यो सरकारलाई दिनुपर्छ भन्दैछन्।
अब यस्तो छ क्या कुरा, के छ भने अघि मैले कुरा गरिरहेको थिएँ, बालेनलाई जिताएकोले नेपालभरिको जनताले जिताए त होइनन्, काठमाडौँ महानगरपालिकाको जनताले जिताउन् होइन। काठमाडौँको जनताले बालेनलाई विश्वास गरे, न यहाँ एमालेलाई गरे, न माओवादीलाई गरे, न कङ्ग्रेसलाई गरे, न राप्रपालाई गरे, कुनै पनि पार्टीबाट आबद्ध नभएको एउटा ऱ्यापर केटो, राजनीतिमा कुनै पनि राजनीतिको र नबोलेको, राजनीतिमा र काम नगरेको भन्दैन थिए यिनीहरूले। बालेनको भिजन के छ भने होइनन्, तर त्यो कुरा कुनै पनि जमानादेखि पार्टीका झन्डा बोकेका, पार्टीमा आबद्ध भएका काठमाडौँवासीले बालेनलाई विश्वास गरेर मत दिए होइनन्। आज बालेनको विश्वास बालेनले काममा देखाइरहेछन् नि त। त्यस्तै नेपाल अधिराज्यभरिका नेपालभरिकै जनताले काठमाडौँका जनताको जस्तै विचार योभन्दा अगाडि 5-6 वर्ष अगाडि बुझिदिएको भए आज देशको अवस्था यो आउँथ्यो?
तर जनताले बुझे, बालेन शाहलाई सपोर्ट गरे, भोट हाले, तर काम गर्ने नदिने काम त यिनीहरूले गर्दा रहेछ नि त।
त्यो त हे सुन्नु न,
सरकारबाटै घेराबन्दीमा परे पछिल्लो समय काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतै छैन, त्यहाँका सामान्य कर्मचारीदेखि अब महानगरका टिचरदेखि हरेक कर्मचारीले तलब खाएको छैन, भोक भोकै बस्नु परेको छ कतिले त यहाँ।
हो अब बुझेँ नि, गलत व्यक्तिलाई मत दिँदाखेरि गलत व्यक्ति ठाउँमा पुगेर होइन त्यो व्यक्तिले कतिसम्म पेल्न सकिन्छ भन्ने कुरा जनताले त बुझे नि होइन। अब जनताले छर्लङ्गै बुझ्न त बुझे नि। अब के छ भने जस्तो कि धरानका जनताले हर्क साम्पाङलाई पत्याए, पानी खान त पाए नि होइन। अब तपाईँको गोपी हमाललाई जिताए, केही परिवर्तन त त्यहाँ भयो नि। जनताले परिवर्तन चाहने हो भने भोट पनि परिवर्तन गरौँ होइन।
अब जसले गफ लायो, जसले ठुला कुरा गर्यो, जसले मासु भात र पैसामा बिक्री गर्यो, हामी त्यसैमा बिक्री भएर भोट दिन्छौँ।
अब
अनि हाम्रो जीवनस्तर उन्नति भएन, ए हामी खाडीमा जानु पर्यो, हाम्रो नेता खराब, हाम्रो देश खराब, होइन हाम्रो प्रधानमन्त्री खराब, हाम्रो सरकार खराब भनेर हुन्छ त?
तर अब बालेनले वारको पार लडाइँ लड्दैछन् नि त सरकारसँग, ओली सरकारसँग खुलेरै स्ट्याटस लेखेका छन्, सुशासन र भ्रष्टाचार विरुद्धको लडाइँ हो, अब म भ्रम छर्ने तपाईँका भ्रष्ट कार्यकर्तासँग एक इन्च पनि झुक्दिनँ भनिसके।
यस्तो हो क्या, प्रत्येक पब्लिकले अब यस्तो हो क्या, बालेनले यो सरकारसँग कति जोहारी गर्ने त? जनता हामी यिनलाई भोट दिने, एक बालेनले सधैँ यिनीसँग लड्ने मात्रै होइन। के यो देशको सच्चा सपुत बालेन मात्रै हुन्? तपाईँ हामी जस्ता युवाहरू मर्या हुन् होइन? भने अब हामी जनताले बुझ्नुपर्ने के छ भने दुनियाँ यहीँ नजिकको छिमेकी भारत कहाँ पुगिसक्यो। पहिला भारतलाई हामी खानेकुरा हाम्रो उत्पादन सामानहरू दिन्थ्यौँ, यही चाइना नजिकको छिमेकी कहाँ पुगिसक्यो, आज हामी कहाँ छौँ? त्यही पार्टीको झन्डा बोकेको बाउ पार्टी भन्दै आज झन्डा बोकेर होइन, उनै बाउको छोरा आज खाडीमा गएर बेल्चा हानिरहनु परिरहेछ भने आज बुझ्नु परेन उनै बाउले, उनै बुवाले बुझ्नु परेन मेरो छोरा आज कहाँ छ, मेरो छोरी कहाँ पढिरहेछ, मेरो शिक्षा कहाँ छ, आज मेरो घरमा बत्ती कहाँ छ, मेरो घरमा खानेपानी कति छ भन्ने कुरा त्यो नबुझेर मेरै पार्टी ठिक, जे भए पनि पार्टी ठिक भनेर बिग्रिया होइन।
होइन, अब सुशासनको लागि जोसँग पनि जुझ्न तयार भनिसके बालेन शाहले, कोहीसँग सम्झौता पनि नगर्ने, सुशासन कायम गरेरै छोड्ने एउटा प्रतिबद्धता जनाइसके त त्यो हिम्मत साहसलाई कदर गर्ने कि नगर्ने तपाईँ हामीले?
यस्तो हो कि बालेनले जमाना बालेनको जब चुनाव हुँदाखेरि नै, चुनावी अभियानमा हामी हिँड्दाखेरि नै, डोजर अभियान हुँदाखेरि नै तपाईँहरूलाई थाहा छ बालेन भन्ने कुरो देशलाई माया गर्ने एउटा सच्चा सपुत हो। न उसलाई कार्यकर्ताको माया छ, न उसलाई पार्टी छ, न उसको पैसा खाँचो छ, न उसलाई माया मोह छ, न कसैको केही छ क्या। उसलाई केही छ त यो देशको लागि मात्रै छ होइन। उसले भन्न चाहन्छ कि हामी कति पैसा माग्ने अरूसँग ल्याऊ भनेर पैसा मात्रै माग्ने, आफू केही नगर्ने, त्यो भिजन बालेनसँग छ के। त्यही भिजन काठमाडौँको जनताले बुझेर त आज बालेनले यहाँसम्म काम गरिरहेछन्, यहाँसम्म गर्ने पनि छन्। तर त्यही बालेनको भिजन जस्तै काठमाडौँको जनताको मत चेन्ज जस्तै देशभरिका जनताले यसको 5 वर्ष अगाडि मत चेन्ज गरिदिएको भए आज यहाँ सयौँ बालेन हुन्थे
अनि बालेनले आरोप लगाए जस्तो एमाले भित्र भ्रष्ट कार्यकर्ता छन्।
होइन। म सबै कार्यकर्तालाई गलत भन्दिनँ। हेर्नुहोस्, एकजना कङ्ग्रेसको वडा अध्यक्ष अस्ति मैले देखाएको थिएँ, कुन वडाको, हाम्रो चाहिँ काठमाडौँको वडाको एउटा कङ्ग्रेसको नेता हुन्, बगैँचा साथ मैले कङ्ग्रेसबाट टिकट ल्याएर जितेको हो, तर जय बालेन भनिरहेको, तपाईँले भिडियो हेर्नुभयो कि नै?
हो, हेरेको थिएँ।
उहाँको म फ्यान भएँ के। उहाँले के भनिरहनु भएको थियो भने विचारमा म बिच पार्टीको हो अरे, कङ्ग्रेसबाट मत त ल्याएँ, तर सबै कङ्ग्रेसको कुरा सुन्नुपर्छ भन्ने छ र यदि कङ्ग्रेसले मलाई कारवाही गर्छ भने गरोस्, तर हामी काठमाडौँको जनताले विकास गर्छु भनेर काठमाडौँको जनताले भोट दिया हो होइन, भोट दिया हो भने बालेनको भिजन सही छ, बालेनको भिजनलाई हामीले साथ दिएन भने म जस्तो यो देशलाई माया गर्ने मान्छे मर्यासर भयो, यहाँको जनताको मत त खेर गयो, म मत खेर जान दिन्न। जय बालेन, बालेनले जुन काम गरिरहेछन् त्यो राम्रो गरिरहेछन्, बालेनको अगाडि म जहिले पनि साथ र सपोर्टमा छु। यदि भोलि बालेनले पनि नराम्रो गर्छन् भने मेरो साथ र सपोर्ट रहन्न भन्ने उनी कङ्ग्रेसका नेतालाई त म स्यालुट गर्छु। त्यस्तै एमालेमा पनि त छन् नि, एमालेमा पनि त राम्रो विचार भएका र भिजन भएका व्यक्तिहरू छन्, त्यहीँभित्र पार्टीभित्र पेलिन्छ होइन भने त्यो पार्टीका सबै व्यक्ति खराब छन् म भन्न खोजेको चाहिँ होइन है। तर पार्टीको लिडर कसले गरिरहेछ त, पार्टीको सिस्टम कहाँनिर चलिरहेछ त, पार्टीको भिजन के चलिरहेछ त भनेर त्यो सिस्टम चलाउने जुन व्यक्तिहरू छन् त्यो व्यक्ति जनताले चुन्न जरुरी छ। तिनी कङ्ग्रेसका व्यक्तिले जय बालेन भनिरहेछन्, ल भन्नुहोस्, नेपालको एमाले र कङ्ग्रेसको सरकार चलिरहेछ, त्यही सरकारसँग एउटा नेपाली कङ्ग्रेसको वडा अध्यक्षले उ गरिरहेछन्, च्यालेन्ज गरिरहेछन् भने उनी वडा अध्यक्ष, नेपाली कङ्ग्रेसका वडा अध्यक्षलाई हामीले सेल्युट गर्ने कि नै ल भन्नुहोस्। हो, हामी कहाँनिर चुक्यौँ भने हामीले सही व्यक्ति चुनेनौँ, सही व्यक्ति बुझेनौँ, विचार गरेनौँ। अब अस्ति एकजना तपाईँको माननीय हुनुहुन्थ्यो, मलाई हाँसो लाग्छ, अब पोखरामा घटना घटेको बालेनको तपाईँको संवेदना गरिरहेको थिइन्,
स्वास्थ्य लाभको शुभकामना
शुभ झन्डै हार्दिक श्रद्धाञ्जली भन्न लागेको थिइन् होइन।
हार्दिक।
अब भनेपछि बुझौँ न भने हाँसो लाग्छ।
जस्तो अब जस्तो
अब सांसदहरू, जनताले जिताएका सांसदहरूले होइन कहाँको घटना के हो र के भन्ने कुरा थाहा छैन।
जस्तो नि अब एउटा गणतन्त्रका फुल भनिएका थिए हर्क बालेनहरू, अब विकासका एउटा मुहार फेर्न खोज्दै थिए, बासना छर्न खोज्दै थिए, अब त्यो कोपिलै चुड्न खोज्दैछन्।
काम पनि गर्न नदिने, आफू पनि नगर्ने। अनि राजाको एउटा वक्तव्य लिएर अहिले गुनासो पोख्ने नेताहरू, राजालाई अब नजरबन्दमा राख्ने तयारी भित्री मिटिङ भन्ने कुरा चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो छ, म त भन्छु कि अब राजा कसैले ल्याउँ भनिरहेछन्, कसैले लोकतन्त्र गणतन्त्रका कुरा गरिरहेछन् होइन। हाम्रो देश यही त गरिब भयो त। म त भन्छु कि देशको उन्नति गर्न र देशको लागि सोच्न बालेन हर्क गोपी हमाल जस्ता सोच भएका व्यक्ति, कुलमान जस्ता सोच भएका व्यक्ति जो कोही हुन्छन् उनको लागि मेरो सपोर्ट छ।
तर गर्न पाउँदा रहन्छ नि त, यो व्यवस्थामा पाएनन् नि त।
अब यस्तो छ क्या, सुन्नुहोस्, हो पाएनन् कसरी त? व्यवस्था बनाउने व्यक्तिलाई हामीले जितायौँ कस्ता त होइन? जस्तो कि हामीले पेन नै हामीले निलो कलरको किनेका छौँ, अनि तपाईँ रातो लेख्न खोजेर हुन्छ?
होइन, राजाको एउटा अभिव्यक्तिदेखि अताली हाल्नुपर्ने, नजरबन्दमा हाल्नुपर्ने नै हो र।
अब यस्तो छ क्या,
यिनीहरूले राम्रो काम गरेको भए त जनताको साथ राजालाई नभए यिनीहरूलाई त हुन्थ्यो नि।
अब यस्तो छ क्या, सुन्नुहोस्, यो देशमा राजा मारिएको देश, मदन भण्डारी मारिएको देश होइन, खुदै राजा ल्याउँछु भन्ने व्यक्तिहरूले आफ्नो राजाको हत्यारा अहिलेसम्म पत्ता लागेका छैन। खुदै तपाईँको यो सरकारका प्रमुख व्यक्तिहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकेका छैनन्। खुदै यो देशका पुलिस प्रशासन गृहमन्त्रीले ठुला कुरा गर्छन्, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। अनि तपाईँ हामीले भनेको कुरा पत्याएर हुन्छ भने ल आफै बुझ्नु न, एउटा निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलाउनेले उनले ठुला कुरा गरे अरूले पत्याउला न, हामी त पत्याउँदैनौँ।
होइन, राजालाई के अब नजरबन्दमा हाल्दा चाहिँ तपाईँ खुसी भन्न खोज्नु भयो?
अब होइन, यस्तो होइन, म राजा भए पनि, लोकतन्त्र गणतन्त्र भए पनि होइन, पार्टीहरूले प्रधानमन्त्री भए पनि, जो आउन् यो देशको मुहार फेर के, यहीँ नजिकको छिमेकी भारत कहाँ पुगिसक्यो, यहीँ चाइना कहाँ पुगिसक्यो, उनको पपुलेसन कति धेरै छ, जति पपुलेसन त्यति बजेट त खर्च भयो होला नि। जस्तो कि तपाईँको 149 50 करोड जनसङ्ख्यालाई लाग्ने खर्च र कहाँ हामी 3 करोडको खर्च, हाम्रो त खर्च कम छ नि त होइन। तर उनले 150 करोडलाई हुने विकासको योजना गर्न सक्ने, अनि हाम्रो जाबो 3 करोडलाई विकास गर्न नसक्ने। यहाँ जो जतिले ठुला कुरा गरून्, जो जतिसुकै आफ्ना पार्टीका कार्यकर्ता आफ्ना नेता लिडरको परिचर्चा गरून्, म त त्यो कतैको कसैको सपोर्टतिर जाने मान्छे होइन। मेरो भिजन भनेको के हो भने यो देश बन्नुपर्छ है। हामीले दुःख यति भोग्यौँ, अब हाम्रो आउने पिँढीले पनि दुःख नभोगोस्। अनि हामी बाहिर इन्डिया होस् चाहे चाइना होस्, बाहिर जाँदाखेरि घर कहाँ नेपाल, ओहो त गरिब देशको मान्छे। मैले कुनै एउटा प्रोजेक्ट काम ल्याउन खोज्दाखेरि नेपाल भनेर दर्ता लिन माग्दाखेरि हामीलाई नै दर्ता दिँदैन क्या, किनभने तेरो देशमा।
होइन, यी नेताबाट देश, यहाँ सुन्नुहोस्, यी नेताबाट देश बन्ला जस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ क्या, सुन्नुहोस्, देश
राज्य सरकार भएको आभास भएको छ, महसुस भएको छ?
सुन्नु अहिलेको मेरो आश बालेन है, केही उनीहरूमा काम गर्ने जुनुन छ, गरे पनि छन्, उनले टेलर देखाइसकेका छन्, फिल्म देखाउँछन् है, गोपी हमाल है, अनि महावीर पुन होइन, अनि त्यसपछि लाएर तपाईँको हर्क साम्पाङ होइन, अनि त्यसपछि तपाईँको विद्युत प्राधिकरणका हाम्रो चाहिँ कुलमान घिसिङ, यिनी व्यक्तिहरूसँग म जुनुन देख्छु है। केही पार्टीका अरू केही व्यक्तिहरूमा पनि देख्छु है, जस्तो कि अस्तिको कङ्ग्रेसका वडा अध्यक्ष अनि एमालेको एकजना कुन कहाँको एकजना सांसद हुनुहुन्थ्यो, उहाँको विचार पनि मलाई सही लागेको थियो होइन। अनि त्यसपछि तपाईँका केही व्यक्तिहरू एकदम भिजनवाला व्यक्तिहरूबाट मलाई आश छ है, उनलाई फेरि काम गर्न दियो भने, जनताले काम गर्ने स्थानसम्म पुर्यायो भने आश छ। अरूबाट देश बन्छ भन्नु र हामी नेपाली उही तपाईँको के भन्छ विश्वको दोस्रो जलस्रोतको धनी देश रे, सुन्नुहोस् है, विश्वको दोस्रो जलस्रोतको धनी देश, काठमाडौँमा पानी किनेर खानुपर्छ, अनि आदर्शवादी कुरा गरेर हुन्छ?
त्यो त कृषि प्रधान देश, 6 महिना खान पुग्दैन नि।
कृषि प्रधान देश, चामल र टमाटर गोबी भारतबाट नआउँदासम्म हामी भोकै मर्छौँ भन्ने कुरा गर्ने नेताहरूले कृषि प्रधान देश घोषणा गरेर हुन्छ? अनि कोबाट आश गर? तपाईँ आशको प्रश्न सोध्नुहुन्छ। विश्वको दोस्रो जलस्रोतको धनी देश काठमाडौँमा पानी किनेर खाइरहेछौँ भनेपछि हामी कहाँसम्म छौँ भन्ने कुरा बुझ्नु न।
हस् पदम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।